8 वर्षदेखि सुल्झिन नसकेको निर्मला पन्तको विषयमा हामी आज कुराकानी गर्छौँ। किन चाहिँ निर्मला पन्त चाहिँ को केसलाई समाधान हुन सकेन, किन उनले न्याय पाउन सकेनन् भनेर उहाँको दृष्टिकोण आज हामी बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार छ।
हस् नमस्कार।
डाक्टर साहब, अब लामो समयदेखि तपाईँले नै बोलिरहनु भएको छ, भनिरहनु भएको छ, तपाईँले नै आफ्नो कुरा राखिरहनु छ। निर्मला पन्तलाई तपाईँले कसरी चिन्नुहुन्छ, यो केसलाई तपाईँले कसरी हेरिरहनु भएको छ भन्नुहोस् त डाक्टर साहब ठ्याक्कै।
केसका मात्रै कुरा गरौँ।
हजुर
अब त्यो धेरै दुर्गम क्षेत्रको कुरा भयो होइन, यही मिडियामा जे आयो त्यही बुझ्ने हो हामीले।
भयो। हजुर, सुदूरपश्चिममा भएको। हजुर
कुरा चाहिँ के हो भने यहाँ निर्मला पन्तको मात्रै कुरा छैन के, यहाँ चाहिँ तपाईँको 2043 सालदेखि यताको कुरा गर्ने हो भने तपाईँको यो
छैन। अह हजुर भन्नुहोस् त डाक्टर साहब।
नमिता सुनिता काण्डदेखि है 2043 सालमा पोखरामा लगेर बलात्कार गरेर हत्या गरियो होइन, आजसम्म त्यो पाएको छैन।
अह 43को। हजुर छैन।
43 त अहिले कति वर्ष भयो, कति वर्ष
43 भनेको लगभग चाहिँ 41 वर्ष जति भयो,
भयो भने अब त्यस्तै मदन भण्डारी कसले मार्यो थाहा छैन, दरबार हत्या कसले गर्यो त्यो थाहा छैन होइन।
त्यो पनि लामो समय भइसक्यो।
निर्मला पन्तले त न्याय पाउने कुरै छैन नि हजुर।
राजा आफै स्वयं वीरेन्द्रको वंशनाश भयो, त्यो पनि चाहिँ कसले मार्यो भनेर जनताले अहिले विश्वासिलो चाहिँ कुरा चाहिँ पत्याउन सकिरहेको छैन डाक्टर साहब। यो हुँदै गर्दा डाक्टर साहब यस्तो हत्याकाण्ड होइन, अब अमेरिकाकोमा पनि त्यस्तो शक्तिशाली देशमा पनि त्यस्ता हत्याकाण्डहरूको कतिको चाहिँ पत्ता लगाउन सकेका छैन। विशेष गरेर किन भन्दा यो निर्मला पन्तको चाहिँ अहिलेको गृहमन्त्री सुदन गुरुङले के भन्नुभयो भने अब हामी निर्मला पन्तको चाहिँ विशेष गरेर चाहिँ फाइल खोल्छौँ र उनलाई न्याय दिन्छौँ भन्ने कारणले चाहिँ यो अहिले पछिल्लो समय उहाँको विषयमा चर्चा परिचर्चा भइसक्छ।
होइन, अब उसले न्याय दिने भने ल त्यही मान्छे एकजनाको नाम लिएर थुनिदिने न हो होइन र, न्याय त त्यही हो होला होइन।
अँ अँ
निर्मलाले त न्याय त कहिले पनि पाउँदिनन्, न्याय पाउने भए बलात्कारमा परेर हत्यै हुँदैन त्यो होइन।
ओहो
निर्मला पन्तलाई स्वयं व्यक्तिले केही न्याय पाउँदिनन् के, अब त्यही मान्छे लगेर थुन्ने कुट्ने यताउति गर्ने त्यही कुरा हो होइन।
हजुर
त्यो निर्मला पन्तको आत्माले कहिले न्याय पाउँदैन, किनकि तपाईँको अहिलेको नेपाल प्रहरीको जुन त्यो छान्ने, त्यो पत्ता लगाउने, घटना पत्ता लगाउने, दोषी पत्ता लगाउने आधारहरू नै केही छैन क्या होइन। आधारहरू नै केही छैन, हुँदैन। किन हुँदैन भने एउटा थियो त्यो यौनीबाट स्वाब लिने, त्यो खत्तम भइगयो होइन।
हो हो हो
अर्को थियो तपाईँको ती घटनाहरूको मुजुर्काका बारेमा होइन, त्यहाँ वरिपरि मान्छे को को थिए, घटनास्थलको मुजुर्काको नै सही ऊ छैन क्या, सही आकलन नै छैन। त्यो भएर उसको वरिपरि को थिए पहिलादेखि होइन।
अह हजुर
मान्छेले एकैचोटि झ्याप्पै बलात्कार गर्नुलाई होइन केही न केही कि त्यो गुन्डागिरी हुनु पर्यो होइन।
हजुर हजुर हजुर
अब त्यो केही न केही अलिकति हिंस नपाइकन त्यो गरेको छैन है।
हजुर अह
अब यहाँ फाइल खोल्नु अति राम्रो होइन, तर 123 जनाको चाहिँ डिएनए लियो होइन त, 123 जनामा एकजनाको पनि डिएनए मिलेन भन्छ।
हजुर अह हो
यदि नमिल्ने भए त्यो मान्छेलाई 123 जना मान्छेले बलात्कार गरे हो त, अनि 123 जना मान्छे चाहिँ किन ल्याएको त होइन।
त्यो त होइन।
अब दुईजना एक दुईजना होइन अनुसन्धानमा ल्याउने भनेर 123 23 जना ल्याउने, त्यो त मानव अधिकारको हनन भयो नि।
अनुसन्धानमा ल्याउनु पर्ला नि डाक्टर साहब।
अनि पछि यिनीहरू होइन रहेछ डिएनए मिलेन भनेर अनि फेरि छोडिदिने। यो चाहिँ तपाईँको त्यो 123 जना मान्छे जुन शङ्कामा घेरेर राखियो नि, 123 जना मान्छे राखियो नि, त्यही भित्रबाट त ल्याउनु पऱ्यो नि त एकजना होइन र, त्यस्तो हो क्या।
ओहो होइन, यो प्रहरी जो चाहिँ त्यो बेलाको प्रमुख हुनुहुन्थ्यो उहाँले पनि आफ्नो प्रतिक्रिया जनाइरहनु भएको छ। पछिल्लो समयमा प्रमाणहरू पत्रकारले चाहिँ खेम भण्डारीज्यूसँग वार्तालाप भएको कुरा पनि उहाँले गरिरहनु भएको छ र उहाँले चाहिँ भनिरहन्छ त्यो बेला उहाँ निलम्बनमा पनि पर्नुभयो, तत्कालीन सरकारले उहाँलाई निलम्बन पनि गर्यो र पछि चाहिँ कानुन के अरे अदालतद्वारा उहाँको त्यो चाहिँ पद पनि बहाली भयो। तर अहिले उहाँले चाहिँ यो रहस्यपूर्ण घटना छ भनेर चाहिँ भनेको छ, तर रिपोर्ट चाहिँ आउन सकेन। उहाँले भन्नुभयो सिआइबीलाई रिपोर्ट हामीले दियौँ, तर त्यो जनता समक्ष आउन सकेन। किन डाक्टर साहब भन्नुहोस् त?
तपाईँको त्यो खेम भण्डारी भन्ने मान्छेलाई नै है उयो टुनी खेलमा ल्याएर खाल्डो खनेर त्यहाँभित्र राखेर लो भन्नु कसले गरेर त आफै होइनस् भनेर सोधेपछि उसैले भन्छ।
अह अह 13 वर्षको यो नाबालिका हेर्नु न, 9 कक्षामा बिचरा पढ्दै थिइन्। अब यो सरकारले के त दिन्छ त यो 13 वर्षको नानीलाई चाहिँ न्याय?
ल भन्नुहोस् के न्याय दिनु भनेको त्यही लग्यो भने लगेर थुन्ने होला, कुनै न कुनै एकजना दुईजना व्यक्ति लगेर थुनिदिन्छ होइन, त्यसले न्याय पाउँदैन के, म पत्याउँदिनँ हजुर।
अनि गृहमन्त्रीले त म खोल्छु भन्नुभएछ, सम्भव छैन डाक्टर साहब।
कुनै न कुनै एकजना मान्छे त्यहाँ लगेर थुन्ने कुरा हुन्छ, त्योभन्दा बाहेक अरू केही हुँदैन, म पत्याउँदिनँ।
जसले चाहिँ
सुन्नुहोस् यहाँ अब भन्नु पऱ्यो मैले, हेर्नुहोस्
पीडित छन्, भन्नुहोस् त ल ठ्याक्कै।
2 बजे घटना घट्छ, 2:30 बजेदेखि बिछट्टै पानी पर्छ रातभरि, उखुबारीमा चाहिँ लास हुन्छ, अनि तपाईँको त्यो भिजाइनाबाट पानी पसेको हुन्छ, त्यो भिजाइनाबाट पानी पसेको पानी जुन एउनीभित्र पस्छ नि त्यहाँबाट उसको स्वाब लिन पनि मिल्दैन।
रातभरि मिल्दैन।
र त्यो डिएनए टेस्ट गर्ने भनेको चाहिँ त्यो क्रिमिनल केसमा डिएनए टेस्ट गर्दैन थियो पहिला होइन, अहिले पछि मात्रै आएको डिएनए टेस्ट भनेको होइन।
आएको हजुर हजुर
त्यो डिएनए टेस्ट मिल्ने भए त 123 जनाको किन मिलेन होइन?
अह
यो डिएनए टेस्टले गर्दा धेरै मान्छेहरू फस्छ होइन, गर्ने मान्छे उम्किन्छ, नगर्ने मान्छे पस्छ।
फस्छ।
सही दोषी पत्ता लगाएर चाहिँ तपाईँको निर्मला पन्तको जुन स्थिति थियो, जुन घटनास्थल होइन, त्यही नै छेदविच्छेद भएको अवस्था, सुरुवाल फुकालेको अवस्था होइन, अनि तपाईँको त्यो रातभरि लास भिजेको अवस्था, भोलिपल्ट नगरपालिकाको गेटमा लगेर गेटमा राखेको अवस्थाले गर्दाखेरि उहाँको एकदमै अनुसन्धान गिजलियो, 8-8 जना प्रहरीको जागिर पनि सस्पेन्डमा पर्यो होइन।
हजुर पर्यो। ओहो ओहो
यसले राजनीतिक चाहिँ तत्कालीन अवस्थामा चाहिँ राजनीतिक चलखेल थियो क्या तपाईँको होइन।
हजुर हजुर
अब यसमा चाहिँ तपाईँको बुझ्दै जाँदाखेरि अब यहाँ रामहर थापा बादलको छोराको कुरा छ, मेयरको छोराको कुरा छ, ती मान्छे त्यहाँ थिए वा थिएनन्, ती मान्छेको गाडी त्यहाँ गएको थियो वा थिएन होइन, यी हरेक कुराहरू छन् नि त।
हो
रिस उठ्यो भन्दैमा जसलाई जे पाए त्यही भनेर यो सबै बर्बाद पार्ने त्यो यो जुन पत्रकार के नाम भन्नुभयो बास हो, त्यो खेम भण्डारी मान्छेले नै पत्ता लगाउनुपर्छ दोषी को हो भनेर, किनकि उसलाई सबै थाहा छ, उसलाई उसैको सालो हो, उसैको सालो हो भनेर प्रहरीले थुन्दाखेरि त्यो मेरो सालोलाई छोड्ने भए छोड, नछोड्ने भए यहाँ आन्दोलन हुन्छ भनेर आन्दोलन चर्काउने मान्छे त त्यही हो नि होइन।
खेम भण्डारीज्यू, उहाँलाई थाहा छ कसरी घटना। अँ अँ ओहो ओहो
कुरा त यहीँबाट बुझिन्छ नि, अब उसले पत्ता लगाउनु पऱ्यो नि त को हो भनेर होइन,
भनेपछि सरकारले दायाँ बायाँ गर्नु परेन, उहाँलाई अझै गहिरो रूपमा अनुसन्धान गर्यो भने ठ्याक्कै यो केस चाहिँ समाधान हुन्छ।
उहाँले नै पत्ता लगाउँछ, समाधान हुन्छ को हो भनेर होइन।
यो हल्ला गरिरहनु पर्ने आवश्यकै छैन।
उहाँको सालो नै हो भनेर त दुनियाँले भन्छ त फेरि होइन, उहाँको सालोको फेरि डिएनए टेस्ट गर्दा भयो,
अह अनि डिएनए त उहाँ त म्याचिङ भएन भनिरहेछ त, त्यो त
म्याचिङ नभएपछि लागेन, आधिकारिक हुँदैन।
हुँदैन। मान्छे त त्यो ठुलो चाहिँ एउटा चाहिँ गिरोहको चाहिँ छ भनिरहेछ।
बास यसो हुँदा निर्मला पन्तलाई जसले बलात्कार गरेको हो, जसले हत्या गरेको हो, त्यो मान्छे पक्राउ पर्दैन, परे पनि जनताले चाहिँ त्यही हो भनेर मैले विश्वास गर्दिनँ, किनकि अहिले 8 वर्ष भयो
ओहो यो सानसाना बालबालिकाहरूलाई जस्तो हत्या गर्ने, बलात्कार गर्ने, त्यसपछि यो विभिन्न कुराहरू गर्छ नि, अनैतिक काम गरिदिने, ब्याड टचिङ गरिदिने, यो चाहिँ नेपालमा चाहिँ पछिल्लो समयमा वृद्धि भइरहेको छ डाक्टर साहब। किन भइरहेको छ यस्तो?
यो सेक्सुअल सम्बन्धी ज्ञान नभएर,
त्यसको चाहिँ ज्ञान कस्तो ज्ञान भन्नु त?
त्यस्तो सेक्सुअल सम्बन्धी अध्ययन र ज्ञान छैन नेपालमा, सेक्सुअल सम्बन्धी शिक्षा पनि छैन नेपालमा होइन।
अह
त्यो भएको भएर भएको। पहिला चाहिँ के थियो भनेदेखि यी मेरो बुहारी हुन्, यी मेरो छोरी हुन्, यी मेरो चाहिँ आफन्त हुन्, यिनीहरूलाई हामीले छुनु हुँदैन भन्ने हुन्थ्यो। जेठाजुलाई कपाल ढाक्ने चलन पनि थियो होइन।
थियो। ओहो
मान्छेहरू नैतिकवान थिए। जब यो नैतिक शिक्षा पढाउन छोडियो, मान्छे यत्र तत्र छरेर जे पनि भन्न थाले, जे पनि गर्न थाले र तपाईँको यो शारीरिक सम्पर्क पनि अब बाटो बाटोमा लिङ्ग देखाएर हिँड्न थाले। हिजो अस्ति भर्खर ललितपुरमा देख्नु भएन विकृति होइन।
हो एकजना चाहिँ बहिनीले त्यो केस ल्याउँदैछन् बाहिर। के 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 हुँदैछ समाज, कहाँ जाँदैछ हाम्रो समाज?
समाज विकृतिमा गयो हजुर। कसैले कसैलाई नै नमान्ने नगर्ने स्थितिमा पुग्यो समाज।
भनेपछि अब यो समाजमा दिदीबहिनीहरूको लागि विशेष गरेर चाहिँ साना नानीहरूलाई जोगाउनु त्यसो भए गाह्रो रहेछ।
यहाँ सर वास्तवमा भन्नु नै पर्दा घर घरमा आमा दिदी बहिनी चेलीबेटीहरू सुरक्षित छैनन् होइन, त्यो छैनन् नै। महिलाबाट पुरुष पीडित छ, पुरुषबाट महिला पीडित छ। यो महिला मात्रै पीडित छैनन्, महिलाबाट पुरुष पनि धेरै पीडित छन् होइन।
हजुर।
उनीहरू बोल्न सक्दैनन्, मात्र यति हो।
यो भन्दा डाक्टर साहब ठ्याक्कै तपाईँ अब यो लामो समय अनुभव भएको र धेरै मान्छेको तपाईँले आफ्नो कुरा तपाईँको सुन्छन् पनि, यो हुँदै गर्दाखेरि दिदी बहिनीलाई विशेष गरेर चाहिँ जस्तो साना साना नानीहरूको नेपालमा अहिले पनि जसले ठुल्ठुला कुरा गर्छन् नि, उनीहरू चाहिँ फेरि त्यस्तै साना साना बालबालिकाहरू चाहिँ खोज्दै होटेलमा लग्ने, रेस्टुरेन्टमा लग्ने, खोज्दै हिँड्ने, धेरै पैसा तिर्ने होइन, 5 स्टार होटलमा लगेर चाहिँ त्यस्तो गर्ने पनि चाहिँ अहिले चाहिँ रिपोर्ट आइरहेछ डाक्टर साहब। के हो ठ्याक्कै बताउनु त यो?
यो चाहिँ यस्तो हो, यो चाहिँ ठुलै मान्छेबाट हुन्छ, जो पैसावाल हुन्छ तिनैबाट हुन्छ। यो धेरै जस्तो यो ठुल्ठुलो पदको कर्मचारीबाट हुन्छ त्यस्तो है।
कर्मचारीबाट
कर्मचारीहरू नेपालको कर्मचारी चाहिँ देश बनाउने कर्मचारी होइनन्। अब सबलाई भन्दा नराम्रो होला तर देखिन्छ त्यही।
नराम्रो हुन्छ, सबै कर्मचारी त्यस्तो होइनन्।
अस्तिको नि कर्मचारी होइन त, त्यो पनि शिक्षाको नै अधिकृत होइन, त्यस्तोले के शिक्षा देला होइन।
हो, अधिकृत हो त, हो त, हो नि। ओहो
यस्ता गद्दारहरूले चाहिँ अनि यस्ता शिक्षाको अधिकृत बाटोमा लिङ्ग देखाउँदै हिँड्छ चेलीबेटीलाई। अनि यस्तो देश हजुर, अब देश नराम्रो होइन, यहाँका व्यक्ति कस्ता हेर्नुहोस् त, देख्नुभयो शिक्षाको अधिकृत सार्वजनिक ठाउँमा महिलालाई लिङ्ग देखाउँदै हिँड्छ।
हो, अँ
अब भन्नुहोस्
अब त्यहाँबाट कर्मचारीबाट के चाहिँ अपेक्षा गर्ने?
त्यस्तो कर्मचारीको कस्तो अपेक्षा हुन्छ नेपाली नागरिकलाई, कस्तो चेतना जाला? अब
हो, भनेपछि त यो गम्भीर प्रश्न छ यो।
यो प्रश्न गम्भीर छ।
तपाईँले अघि त एउटा शिक्षाको कुरा गर्नुभयो होइन, शिक्षाले पनि महत्त्वपूर्ण भूमिका छ। यो धार्मिक शिक्षाले पनि यसलाई चाहिँ केही असर पार्छ डाक्टर साहब?
धार्मिकले धेरै पार्छ, जस्तो कस्तो असर पार्न सक्छ भने यो जो पहिला पहिला पनि यो धार्मिक कुरामा हिँड्ने पण्डितहरू हुन्थे, तिनीहरूका दुईवटा तिनवटा चारवटा पाँचवटा श्रीमती हुन्थे है।
जस्तो कि के हुन सक्छ भन्नुहोस् त? हजुर, अँ हजुर,
अहिले पनि छन्, अहिले पनि छन् भित्रभित्र, बाहिर धार्मिक कुरा गर्ने, भित्र अनि महिलालाई शारीरिक शोषण गर्ने
अँ ए त्यो धर्मको उसमा, त्यो आडमा, कथाको आडमा, आफ्नो प्रभावको आडमा चाहिँ त्यहाँ पनि हेरेसमेन्ट वा शोषण
धर्मको आडमा हो छ। त्यो फेरि एउटै मात्रै धर्ममा छैन है हजुर, सबै धर्ममा छ, सबै धर्ममा छ, शोषणमा परेकै छन्।
सबै धर्ममा हो। फेरि सबै गुरुहरूले पनि गरेका छैनन्,
सबै गुरुहरूले नि गरेको छैनन् होइन, तर तर होइन, तर यो भारतमा 11 जना बाबा चाहिँ जेलमा छन्, जन्मकैद छन्, त्यो त थाहा छ नि तपाईँलाई।
छैन, तर अधिकांशले चाहिँ गरे कि जेलमा छन्। हो, हो, थाहा छ।
यी नेपालमा पनि अस्ति भर्खर एउटा कुरा आइरहेको छ, देख्नु भएको छ?
त्यो चाहिँ हरे कृष्ण हरे ऊ भन्नेले चाहिँ गुरुले चाहिँ त्यो के दास भन्नेले त त्यो चाहिँ उनी भागेका छन् अहिले त।
ल शीतल, यहाँ सुन्नु, शीतल कृष्ण बाबा रे, हरे कृष्ण बाबा रे, के के बाबा बाबा, जहाँ महिला र पुरुषको हो त्यहाँ महिला भएपछि पुरुष हुन्छ नि, पुरुष भएपछि महिला हुन्छ नि, नभए त सृष्टि हुँदैन होइन।
के हो त्यो? अँ हुन्छ हुन्छ, हुँदैन, हो, सब पक्कै।
अब त्यो सृष्टि हुँदै जाँदा कति राम्रा हुन्छन् कति नराम्रा हुन्छन्, राम्रो नराम्रो, जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि हुन्छ।
हुन्छ, हो,
यसलाई नियमन गर्ने उपाय चाहिँ के के हो त भनेर सामाजिक सद्भावबाटै यसको चाहिँ निराकरण गर्न सकिन्छ क्या।
अँ हजुर, अँ
मेन कुरा चेतनै हुनु पऱ्यो क्या तपाईँ हामीमा,
चेतना चाहिँ कम भयो डाक्टर साहब।
चेतनाकै कम हो, चेतनाकै कम हो।
अँ
युरोप कन्ट्रीमै नभएको होइन, छ नि होइन, छ त होइन।
छन् नि, त्यो त छन्, धेरै छन्। हो,
कम हुन्छ, पुरा निवारण हुँदैन, कम हुन्छ चेतनाले होइन। मानवको चेतना अभिवृद्धि भइसकेपछि चाहिँ त्यो हुँदै जाने कुरा हुन्।
हो हो। अब भनेपछि निर्मला पन्तले त्यसो भए तपाईँले त भनिसक्नुभयो न्याय चाहिँ असम्भव छ जस्तै भनिसक्नुभयो, तर यो सरकारले हामी चाहिँ यो फाइल खोलेर
अब होइन सर, न्याय पाउने भनेको कुनै न कुनै एक दुईजना मान्छे लगेर थुन्ने, यही हो नि त न्याय पाउने भनेको
एकजना छुन्ने र त जे भएको थियो त्यो जसले चाहिँ पीडकलाई चाहिँ सजाय दिने त हो नि।
होइन, त्यही नै हो, त्यही नै हो नि।
हो, त्यही हो, सामान्यतया बुझाइमा त्यही नै हो।
तपाईँले बासी भात खानु र ताजा भात खानु एउटै हो, फरक हो नि होइन र?
फरक हो नि त्यो त। ओहो ओहो।
अनुसन्धानले गर्ने जुन यो डिएनए चेक गर्ने भन्छ नि, यही नै फेक छ क्या।
होइन, यदि सर चाहिँ यो नेताहरूको छोरी परायो भए के हुन्थ्यो होला? ल भन्नुहोस् त, ठ्याक्कै ल भन्नुहोस् त।
उतिखेरै पौरो पर्थ्यो मान्छे, हो त्यही बुझ्नु न।
अँ
यदि त्यो
प्रचण्डको छोरी वा चाहिँ
सुन्नु न, यदि ऊ माथिल्लो तहको छोरी परेको भए उही बेलामा झ्यापझुप पारेर समातेर होइन कारबाहीमा चढाइहाल्थ्यो। त्यो त एउटा गरिबको छोरी भएर उसले कहिल्यै न्याय पाउँदैन।
वा वा धनीको वा पहुँचवाला
यहाँ 43 सालमा नमिता सुनिता भन्ने र अर्को मिरा भन्ने पनि छन्, तिन पोखरामा लगेर बलात्कार गरेर मारे।
पोखरामा लगेर मारे।
त्यो बेलामा दरबारका महाजनहरूलाई सजाय दिने कानुन थिएन होइन, र मारेको मारै भयो, बलात्कार गरेको गरे भयो, अहिलेसम्म केही पनि छैन,
यो यौन हिंसा र त्यसपछि बलात्कार र त्यसपछिको हत्या, जो जो जघन्य हत्या होइन, बरु त्यसलाई चाहिँ अब केही रोक्ने केही छ त उपाय?
त्यो छैन हजुर।
सामाजिक रूपमा
कमी गराउने छ, रोक्ने उपाय छैन,
रोक्ने त 100% रोक्न सकिन्न,
कमी हुने छ।
जस्तो के गर्न सकेला यस्ता कुरा?
जस्तो यो त तपाईँको साउदी कतारतिर मृत्युदण्डसम्म दिने सजाय छ, हो कि भन्नुहोस् त, मृत्युदण्ड दिएको पनि छ, तर कमी त यहाँ नेपालको भन्दा धेरै कमी छ नि त्यहाँ है।
छ छ छ हो, पक्कै नै यो
तर त्यस्तो हुँदा पनि त्यहाँ त्यो मुसलमानहरू मृत्युमा परेका छन्, त्यहाँ गरेको छन्।
हो।
त्यहाँ त कस्तो कानुन छ थाहा छ हेर्नुहोस्, न्यायाधीशले ढुङ्गै ढुङ्गाले हिर्काएर मार्नु भनेपछि जनताले ढुङ्गै ढुङ्गाले हिर्काएर मारेका छन्।
हजुर, देख्ने सार्वजनिक ठाउँमा लगेर
त्यसरी नेपालमा पनि त्यस्तो कानुन हुनु पर्यो क्या। बलात्कार गरिसकेपछि हर दोषी ठहर भइसकेपछि टुनी खेलमा ल्याएर कारवाही हुनु पर्यो।
हो।
अब घर कोठामा लगेर कारवाही हुन्छ, जनतालाई थाहै हुँदैन होइन।
अब हजुर पक्कै नै, पक्कै नै डाक्टर साहब हो नि। अब यो हुँदै गर्दा डाक्टर साहब जस्तो कि अब निर्मला पन्त त बितिसकेन, अब हामी फर्काएर ल्याउन त्यो कसैले पनि सक्दैन होइन, उनलाई क्षतिपूर्ति वा न्याय दिनु बाहेक त अरू ठुलो हामीले के गर्न सक्छौँ र होइन। तर यस्तै कुरा चाहिँ यस्तै केसमा यस्तै आधारित केसहरू अहिले तपाईँको चाहिँ उसमा गयो भने माइतीघर मण्डला हेऱ्यो भने ती जिउँदा चाहिँ निर्मला पन्तहरू देखिएका छन्, उनीहरूको मृत्यु भएन, तर उनीहरू कहीँ शोषित भएका छन्, कहीँ बलात्कारित भएका छन्, कोहीलाई के भएको छ त्यहाँ हेऱ्यो भने साना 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 भएछ बिचरा चाहिँ त्यो उसमा चाहिँ पालमा झरी पानी हावाहुरीमा उनीहरू त्यहाँ न्यायको लागि पर्खिरहेका छन्। अब यता सरकारले भन्छ हामी निर्मला पन्तको फाइल खोल्छौँ र दोषीलाई जसले चाहिँ गरेको छ त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ भनेको छ। यता फेरि जो पाल टाँगेर बसेका छन् हामीलाई न्याय देऊ न्याय देऊ भनिरहेछन्, उनीहरूलाई फेरि चाहिँ न्यायको त्यति ठुलो पहल गरेको देखिन्न। यो त सरकारको विरुद्ध भाषा भयो कि भएन? यो एकअर्काको यो भयो, मर्नेलाई चाहिँ न्याय दिने भन्ने, जिउँदा छन्लाई केही वास्ता नगर्ने, के हो यो डाक्टर साहब यस्तो?
यो चिज तपाईँको मान्छे, म चाहिँ सुदन गुरुङप्रति आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु।
पक्कै पक्कै नै हजुर,
किन गर्छु भने त्यो गृहमन्त्री जहिले पनि कि छेत्री कि बाहुन हुन्थ्यो।
हो
यहाँ जातिको कुरा गर भन्छन् मलाई, कुरै त्यही छ, बुझ्नुभयो।
हो, अह अह
यहाँ कस्तो जातिको नेपालमा तपाईँको
जातको आधारमा पदमा जाने कुरा
जाने कुरा त्यही छ,
पक्कै नै
त्यही छ, पहिलादेखि भएको नि त्यही हो।
हो
यो देश त मूलवासीको हो नि हजुर,
हो। अहिले समग्र सबैको सबै जातिको भनौँ न एकपल्टले
होइन? सुन्नु न, त्यहाँ बाहुनलाई यहाँ घर बनाएर नबस भनेर मूलवासीले भन्दैन नि, भनेको छैन नि,
कहिले भन्दैन, त्यो त भन्नै पाएन नि।
बासै दिएको हो नि, बाहुनलाई बासै दिएको नि।
हो हो।
अहिले भन्ने गरेको जनजातिले त बासै दिएको हो नि, भनिदिउँ कसरी?
कसरी भन्नुहोस् त ल ठ्याक्कै।
ल जस्तो यहाँका एउटा सुवेदीहरूको बाहुन छ नि, सुवेदीहरू, सुवेदी थरको जातमा गएको होइन फेरि, यहाँ बाहुनको 2600 वर्षको इतिहास छ सुवेदी बाहुनहरूको, बुझ्नुभयो।
सुवेदी थरकाहरू, सुवेदीहरूको हजुर।
अब मेरो भनाइ कहाँनिर हो भने विभेदको अन्त्य हुनु पऱ्यो क्या यहाँ चाहिँ,
विभेद गर्नु भएन कसैलाई।
बास त्यति मात्रै हो। अब यसले कस्तो, यसले विभेद गर्छ, जात छुट्याउँछ,
मनुस्मृति
अनि यसले छुट्याउँछ मलाई दोष दिन्छ, यसले छुट्यो भने हो नि, मैले भने हो, म बोले हो, विभेद गर्दैन त।
विभेद गर्यो किताबले। अह
यसले दलित चाहिँ खुट्टा पैतालाबाट जन्मेको भन्छ, पैतालाबाट जन्मिन्छ मान्छे,
त्यो सबैलाई थाहा छ त, आमाको कोखबाट जन्मिन्छ नि त।
अनि बाहुन चाहिँ मुखबाट जन्मियो, छेत्री चाहिँ कुमबाट जन्मियो, अनि त्यो अहिलेको जनजाति भन्ने गरेको जनजाति यहाँ पेटबाट जन्मियो, अनि दलित चाहिँ पैतालाबाट जन्मियो भनेर लेख्छ यसले, होइन? मान्छे मुखबाट जन्मिन्छ त, मुखबाट त खकार आउँछ, सिकन आउँछ, ठिक छ ल, मुखबाट जन्मिने भए होइन, पेटमा किन अपरेसन गरे, मुखमै अपरेसन गरे भइगयो नि।
अनि यो त सानो सानो बच्चालाई पनि पत्याउँदैन यस्तो कुरा त।
यस्ता यस्ता फाल्टु कुरा गरेर लेख्छ, के थाहा छ यसले?
अह के छ यो किताबमा बताउनुहोस् त ल। अनि यो किताबले चाहिँ निर्मला पन्तलाई न्याय दिन्छ दिँदैन, वा माइती घरमा बसेका मान्छेलाई यो किताबले न्याय दिन्छ दिँदैन? त्यसो भए
यसले त दिँदैन। यो तपाईँले यो त मौलिक होइन हजुर, यो 1910 को
मुलुकी यो आधारमा त नेपालमा कानुन बनेका छन्, संविधान बनेका छन्, कानुनै हो।
1910 को कानुन हो। यसमा तामाङलाई मासिने भनेर लेखेको छ, 1910 को कानुन हो, बुझ्नुभयो?
हो
खै तामाङले बुझेको यसमा? अब हामी जस्ता अल्पसङ्ख्यक जातिको त कुरै छोड्नुहोस्,
हो
वेद सुन्यो मात्रै भने पनि सिसा पगालेर कानमा हालिदिनु भनेर लेखेको छ यसमा। यो कानुन हो, जस्तो यो संविधान हो त्यस्तै यो हो, होइन?
हो।
अब
भनेपछि धार्मिक रूपमा पनि विभेद भयो भन्ने तपाईँको भनाइ हो।
ल धर्मै राजनीति हो।
धर्मै राजनीतिको सँगै जोडेर आउँछ नेपालमा, होइन त?
तपाईँको अब अर्को यो क्रिस्चियनको पनि हेर्नुहोस्, यो पनि यो र यो फरक छ।
के फरक छ ल ठ्याक्कै बताउनुहोस् त।
यसले कमाउन सिकाउँछ, यसले गरिबलाई मार मार, जातीय कुरा गर र पैसा र सम्पत्ति जति सबै बाहुनलाई दिए भन्छ यसले,
बाहुनलाई त एउटा समुदाय।
यसले बाँडेर खा भन्छ, यसले जातपात नगर, छुवाछुत नगर भन्छ, यसले छुवाछुत गर भन्छ। अनि कानुन पनि यही हो, बुझ्नुभयो?
भनेपछि यसमा चाहिँ गहिरो कुरा छ।
हो, यो त अध्ययन नगरिकन त कुरा मिल्दैन,
तर यो अहिले कालो किताब पढ्ने मान्छेलाई त एकदमै छिछि र दूर दूर मात्र गर्छ नि त डाक्टर साहब।
होइन? तपाईँको सबै धर्म समान हुन्, कोही धर्म तलमाथि भन्ने हुँदैन, कोहीको कम होला कोहीको धेरै होला, तर हिन्दू भनेको त धर्म होइन, त्यो उसैलाई थाहा छ।
हुँदैन। हो हो। ल अब यो निर्मला पन्त
तपाईँको सुन्नुहोस् न, हिन्दू धर्म भए इन्डियामा एउटा धर्म, नेपालमा एउटा धर्म हुन्छ।
हो,
इन्डियामा हिन्दू धर्म मान्ने मान्छेले बलि दिँदैन, नेपालमा बलि दिन्छ किन?
शाकाहारी पनि छन् कति उहाँहरू त।
इन्डियामा त हिन्दू धर्म मान्ने मान्छेको गाई काटेर दिने फ्याक्ट्री नै छ नि,
8वटा सबभन्दा संसारको सबभन्दा शक्तिशाली कम्पनीहरू पनि छन्।
झन् त्यही हिन्दू धर्म मान्छ फेरि
हो, हिन्दूहरूका चाहिँ कम्पनी छन्। फेरि हलाल गरेर मासु पठाउँछ चाहिँ उस।
पठाउँछ।
डाक्टर साहब यो हुँदै गर्दा यो अब धार्मिक कुरा त भइहाल्यो। अब निर्मला पन्त र यो माइती घरमा बसेका दिदीबहिनीहरू छन्, उनीहरूले चाहिँ न्याय पाउँछन् पाउँदैन ठ्याक्कै ल भन्नुहोस्। तपाईँले अहिले सुदन गुरुङ पनि जोड्नु भएको थियो, उनी जनजातिको छोरा गृहमन्त्री भएछन्, तपाईँ आफै
कतिपय गएर थुनिदिन्छ सुदन गुरुङले, होइन?
राम्रो गरिरहनु भएको छ।
कतिले त अस्ति नै लगेर थुनिदिन्छ त।
हो
अब यी पनि अब गृह मन्त्रालयले नै मात्रै गर्ने होइन, होइन?
होइन, एकजना त आफ्नो तलब पनि दिएका छन् उनले त,
हजुर, अस्ति भर्खर लडिदिएको।
होइन? अब यता उनी फेरि यता बोर्डरतिर गएर काम पनि गरिरहेका छन्, साधारण होटलमा गएर खाइरहेका छन्, प्रहरी पुलिसलाई उनले चाहिँ उत्साह दिइरहेका छन्। अब भनेपछि गृहमन्त्रीको यो दौडाइ, यो उहाँको जुन रफ्तार, उहाँको त्यो सामर्थ्य जुन देखेको छ नि मान्छेले पत्याइरहेको थिएन, यो पानी बाँड्ने मान्छेले के गर्छ र, होइन, जेनजी आन्दोलनबाट उदाएको केटोले के गर्छ भनिरहेको थिए, तर उनको त्यो छाटकाट त अहिले त राम्रै देखिएको छ नि डाक्टर साहब।
होइन, उहाँको जोस जाँगर अहिले जनताले खोजेको केही छैन, जनताले खोजेको सुशासन हो, भ्रष्टाचार रहित नेपाल हो, होइन?
हो।
रोजगार हो, स्वास्थ्य हो, शिक्षा हो, होइन? यो चाहिँ फुलफिल गर्नुपर्छ।
होइन, उहाँ गृहमन्त्री त दुईवटा कुरा चाहिँ उहाँले चाहिँ उजागर गर्नुभयो त्यहाँ। एउटा चाहिँ राजा मारेको घटनालाई हामी फाइल खोल्छौँ र निर्मला पन्तको फाइल खोल्छौँ, एकदम महत्त्वपूर्ण थियो। अहिले यो हेरिरहेछन् मान्छेले, किन सारा संसारले पनि निर्मला पन्तको केसले गर्दा त सारा संसारमा नेपालीको चाहिँ शिरै निहुराइएको थियो, निहुरिएको थियो, होइन? सबैले प्रश्न गरिरहेको थिए, इन्टरनेसनलले पनि किन तिमीहरूले चाहिँ न्याय दिन सकेनौ भनिरहेको थिए। यता राजाको पनि राजाको हत्याकाण्डमा पनि त्यही थियो डाक्टर साहब। ल बताउनुहोस् त यसको ठ्याक्कै छ डाक्टर साहब।
जस्तो राजाको हत्या गरियो नि, वंशनाश भयो नि, मरेको लासलाई राजा घोषणा गरियो, मरेको लास राजा हुन्छ, अनि दोष कसलाई लगाइयो?
हो, उहाँलाई नै लगाइयो, युवराजलाई लगाइयो,
उहाँलाई नै लगाइयो। उहाँ त के हो? हत्यारा हो नि। हत्यारा राजा हुन्छ?
हत्यारालाई राजा घोषणा गरियो,
हत्यारा मान्छे राजा बनाउन मिल्छ भने?
त्यो त मिल्दैन, सामान्य हिसाबमा मिल्दैन।
राजा बन्नलाई त होइन राजदण्ड समाउनु पर्ने होला, संस्कार अनुसार चाहिँ रात शिरपेच लाउनु पर्ने होला, गायत्री मन्त्र पढ्नु पर्ने होला, मेचमा बस्नु पर्ने होला, होइन?
देश चलाउनु पर्ने, न्याय गर्नुपर्ने हुन्छ जनताको।
जसलाई अपराधी घोषणा गरियो उही मान्छे राजा हुन्छ? हुन्छ? त्यस्तो त हुँदैन, होइन?
हुँदैन त्यो त, हुँदैन। हो।
अनि त्यस्तो मान्छे अपराधी त मर्या मान्छे राजा हुन्छ भने मर्या मान्छे राजा हुनलाई के के हुनुपर्छ थाहा छ?
कमसेकम पनि सिरपेच लाएर त्यो कुर्सीमा त बस्नु पर्ला नि,
अभिषेक त गर्नु पर्यो, राजा अभिषेक
राजदण्ड समाउनु पर्ला नि, होइन?
पर्यो,
अनि जो हत्यारा उसैलाई राजा घोषणा गर्न मिल्छ त?
विधि विधान अनुसार त काम गर्नु पर्यो।
त्यो त मिल्दैन होला नि। यस्ता गाईखुरे कुरा गरेर म पत्याउँदिनँ, होइन?
अब यो सरकारले ठ्याक्कै भन्नुहोस्, यो सरकारले त बताउनुहोस् त,
तपाईँलाई अर्को कुरा सुन्नु न, अस्ति भर्खर मदन भण्डारीको जन्मशोक मनायो नि, त्यो के मनायो थाहा छ तपाईँलाई?
हो के बनाएको होला भन्नुहोस् त।
हामीले मार्यौँ भनेर खुसी भएको,
त्यस्तो पनि हुन्छ र काहीँ?
अनि किन हुँदैन?
उहाँले त वाम एकता गरेर देशलाई चाहिँ निकास दिने कुरा गरिरहेको छ डाक्टर साहब।
होइन, अस्ति भर्खरै भएको नि, कसरी मार्यो भनेर चाहिँ खोज्नु पर्दैन, त्यो त कुरै उठेन, उसकै स्वास्नीले नै उठाएन।
त्यो त कुरै उठेन नि, त्यो त कुरै उठाउन चाहेनन् उहाँ त दुई दुईचोटि राष्ट्रपति हुनुभयो, हो उहाँले उठाउनु पर्थ्यो।
राष्ट्रपति भएपछि त्यो कुरै चुपचाप भयो। लोग्ने लगेर खपै लगेर उहाँ कृष्णभिरमा हालिदियो, चिन्ह लाई लाई तिनवटा चिन्ह लाएर यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट गाडी फालिदिने भनेर, होइन?
प्री प्लान थियो, योजनाबद्ध थियो
थिएन त, योजनाबद्ध त हो नि, पहिल्यै मारेर हाल्यो
होइन? उहाँको त्यो ब्याज त मान्छेले मजाले खाइरहेछ नि त,
भने यो जन्मशोक चाहिँ किन मनाएको भने जनतालाई किन देखाएको? हामी जतिको मान्छे त छौँ नि, यो जनतालाई होइन हजुर, यो त यी दलालहरू, चोरहरू, तस्करहरू यो मदन भण्डारीको जन्मशोक मनाउने किन थाहा छ?
जनतालाई उल्लु बनाइयो। किन भन्नुहोस् त?
मरेको चाहिँ खुसी भएर मनाएको थियो, त्यो जन्मशोक मनाएको होइन। हामीले मार्यौँ, हामी खुसी भयौँ भनेर मनाएको थियो।
होइन, आजै गरौँ भोलि गरौँ, नत्र हामी जेल पर्न सक्छौँ, वाम एकता गरिहालौँ, यो सरकारलाई चाहिँ गरिहालौँ भन्ने चाहिँ भनाइ जस्तो सुन्यो त त्यहाँ
होइन, अब सरकारभन्दा बाहिर भएका प्रतिपक्षीहरू छटपटेको छन्, पानी बाहिरको माछा जस्तो।
छटपटी भएको देखियो। हजुर।
हिजो गल्ती गरे होइन, 35 वर्ष देश लुटेर खाएको, 100 दिनमा सबै खोजेर आउँदैन नि।
आउँदैन।
35 वर्ष त देश लुटेर खाएको हो नि। यो कोटेश्वरतिर, यो जडीबुटीतिर होइन, यतातिर यता सब खाली हो नि। यो यसको कुरै छोड्नुहोस्, उयो भद्रकालीको आर्मी क्याम्प छ नि, त्यो सबै हाम्रो ज्यापु दाजुभाइहरूको खेत हो।
हो। होइन, अनि यो त 100 दिनमा यो सरकारले के गर्न सकेन भनिरहेछ नि त फेरि।
कसले?
त्यही पुराना दलका मानिसहरू
अनि उसले 35 वर्ष चाहिँ के ख्याउँछ त?
गरेको छैन त विकास त, ठुल्ठुलो गरेको छ नि त, रोडहरू बनाएर
के विकास गरेछ? रोड बन्नु विकास हो?
धरहरा बनाए,
धरहरा बनाउनु विकास हो?
के चाहियो त जनतालाई? धरहरा चढ्न पाइरहेका छन्, रोडमा हिँड्न पाइरहेका छन्,
तपाईँको आर्थिक स्थिति सुसम्पन्न बनाउनु पर्यो हजुर, तपाईँको
आय स्तर बढाउनु पर्यो।
हो। धरहरा बन्नु, रोड बन्नु यो विकास होइन। तपाईँले जस्तो त विकास त्यो रोडमा हिँड्ने जनता पैसातिर हिँड्न सकिन्छ छैन पहिला क्या, त्यो हुनु पर्यो नि,
त्यो हेर्नु पर्यो। प्रति व्यक्ति आय नै एकदम कमजोर छ नेपालको,
होइन? बास त्यहाँनिर कुरा हो।
अब तुलना गर्ने अरू देशको
यो विकास त कस्तो विकास हो थाहा छ? यो विकास
मूल्य वृद्धि बढाए बढाइ।
100 रुपियाँको विकास ल्यायो, 75 रुपियाँ आफै खायो, अब बाँकी रह्यो 25 रुपियाँ आफू खायो पहिल्यै, होइन?
हजुर
के के हुन्छ विकासको योजना थाहा छ तपाईँलाई?
बताउनुहोस् त डाक्टर साहब।
पहिल्यै अर्थ मन्त्रालयले जो अर्थमन्त्री हो त्यो विकास दिँदाखेरि 10% पैसा चाहिँ अर्थमन्त्रीको नाममा खातामा हालिदिनु पर्ने,
हो ओहो।
बुझ्नुभयो? 10%। अब दोस्रोमा आउनुहोस्, त्यहाँबाट ठेक्कापट्टाको लागु हुन्छ।
हजुर।
तेस्रोमा आउनुहोस्, यो गुन्डा राज। चौथोमा आउनुहोस्, विकास त यहाँ त 25 वर्ष नि छैन नि। तपाईँलाई 30 खरब रुपियाँ ऋण आएर विकास गरे के अर्थ? 30 खरब ऋण छ अनि विकास गरी भन्ने,
विदेशीबाट ल्याएर खाएका रहेछन्, बनाएका रहेछन्, कमिसन खाने, कमिसन
अनि ऋण चाहिँ तपाईँलाई लाग्यो नि, त्यो देशको विकास गरेको होइन, आफ्नो विकास गरे हो।
कमिसन।
52 सालसम्म सुकुम्बासी मान्छे अब यो 30-35 वर्षमा तपाईँको खरबपति, कम्युनिस्टको नेता, 6 करोड 7 करोडको गाडी चढेर हिँड्ने, अनि किसानका कुरा गर्ने, मजदुरका कुरा गर्ने, श्रमजीवीका कुरा गर्ने, अनि सधैँ झुकिन्छ जनता। अब कम्युनिस्टले भोट हाल्दैन हजुर, कम्युनिस्ट चोर हुन्। इमान्दारी कम्युनिस्टले कसरी जवाब दिने हजुर? बिचरा जिल्ला जिल्लामा झोला बोकेर हिँडिरहेका कति सज्जन कम्युनिस्ट छन् नि यहाँ, ती कम्युनिस्टले कसरी जवाब दिने?
सत्यमा हिँडेका कम्युनिस्टहरू छन्,
छन् नि, तिनले कसरी जवाब दिने?
उनीहरूको त बदनाम भयो।
बदनाम गर्ने नै चोरहरू हुन्, त्यो पनि सबै बाहुन, सबै बाहुन।
उनीहरूको त अहिले त मुख चाहिँ देखाउन लाज लाग्छ जनताको अगाडि, उहाँहरू त सच्चा कम्युनिस्टहरू।
अब छोड्नु, तपाईँ मेरो कुरा यति बुझ्नुहोस्, झापाको प्रधानमन्त्री, स्याङ्जाको अर्थमन्त्री, देश बाँकी रहन्छ?
भन्नुहोस् त,
ग्रे जोनमा परेको छ अहिले देश,
ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ।
पर्ने सम्भावना छ देश, बुझ्नुभयो?
भने त्यो 35 वर्षदेखिको त्यो प्रकारले अहिले 100 दिनमा त्यो उठाउन सकिँदैन,
त्यो अब 35 वर्ष लुटेको त 100 दिनमा के हुन्छ हजुर?
100 दिनमा केही हुन सक्दैन,
केही हुँदैन। जे भएको छ त्यो सबै राम्रो छ।
100 दिनमा त गर्न सकेन चाहिँ भनिरहेको अब ऊ छ नि त अवस्था।
के गर्नु पर्यो, के गर्नुपर्ने भन्नुहोस् तपाईँको हिसाबले? तपाईँले उसले गरेको काम म भन्छु नि, म भनिहाल्छु।
के गर्नुपर्ने अब 100 दिनमा अब विकास गर्नुपर्ने रे भन्नुहोस्।
तपाईँको 600 भन्दा बेसी मान्छे त सम्पत्ति शुद्धिकरणको मुद्दामा परेको छ। अहिले यो बालेन सरकार नभएको
अँ
भए तपाईँको गिरिबन्धु टेस्टरको फाइल खुल्थ्यो, विष्णु पौडेल पक्राउ पर्थ्यो,
अह
600 भन्दा बेसी मान्छे सम्पत्ति शुद्धिकरणमा पर्थ्यो, सहकारीका पीडितले पैसा पाउँथ्यो, सुकुम्बासीले जग्गा पाउँथ्यो, वास्तविक सुकुम्बासीले है पूर्जा पाउँथ्यो।
होइन अहिले त यो सुकुम्बासी
सुरुवात 100 दिनमा त उसले त यहाँ हजारौँ काम सुरुवात गर्यो बालेनले।
डाक्टर साहब यो सुकुम्बासीहरू त अहिले आफै घर छोडेर त हिँड्न लागिसके त त्यहीँबाट त्यो ऊबाट होल्डिङ सेन्टरबाट हामी सुकुम्बासी रहेनछौँ, बरु अलिअलि भएको पनि यो सरकारले दिँदैन भनेर त निस्किन लाग्यो। के हो यो अचम्म यो?
होइन, सुकुम्बासी भए त गाउँमा त्यो को म जान्दिनँ। पहिला सुकुम्बासी के हो भने बुझ्नु पर्यो।
ल भन्नुहोस् त के हो सुकुम्बासी?
44 सालसम्म यहाँ सुकुम्बासी नै छैन काठमाडौँमा।
44 वर्ष 44 सालमा विक्रमसम्म 44 सालमा
यो काठमाडौँमा भन्दैछु है, सुकुम्बासी नै छैन, सुकुम्बासी नै छैन।
थिएन
44 साल पछाडि यो नानी मुइया दालले सिनामङ्गलमा लगेर एकजना गर्भिणी महिलालाई राखेपछि त्यहाँबाट चाहिँ सुकुम्बासी भनेर आयो यहाँ। अब सुकुम्बासीको फुल फर्म के भने सुकुम्बासी यो भने के?
सुकुम्बासी
तपाईँ त सुकुम्बासी भने मात्रै बुझ्नुहुन्छ, अनि सुकुम्बासी भने चाहिँ के?
केही नभएको, जग्गा जमिन नभएको के हो त?
तपाईँले भने के पनि नभएको, त्यस्तो होइन नि हजुर, त्यस्तो हो, त्यही हो कुरा।
त्यही त भनिरहेको छ नि त सरकारले पनि त्यही भनेको छ, जग्गा जमिन न
अध्ययन र सुन्नुहोस्, यो सुकुम्बासीको बारेमा त त्यो प्रधानमन्त्री यी गएका गएको जग्गा प्रधानमन्त्री छैनन्, यो 10 जना बाहुन,
बाहुन।
यी भात मार्नलाई पनि थाहा छैन सुकुम्बासी के भने।
ल भन्नुहोस् त डाक्टर साहबले खुलाइदिनुहोस्।
सुन्नुहोस्, सुकुम्बासी भने के? एउटा गाउँमा 5 जना 6 जना दाजुभाइ, एकजना दाजुभाइ चाहिँ सिक्किम गयो, सिक्किम गएपछि ऊ फर्केर आएन होइन, फर्केर नआएपछि एउटा समूह आएर उसको जग्गामा बस्यो होइन, उसको जग्गामा बस्यो मान्छे आएर क्या, अनि त्यहाँ कटेर सटेर बनाएर बस्यो।
दाजुभाइ अँ अँ बस्यो अँ अँ
अनि बसिसकेपछि अब ऊ आएन होइन, जुन त्यो अंशले नै आएन के ऊ, अरूले अंशले त्यो सिक्किम गएको मान्छे फर्केर आएन, कमाउन गएको मान्छे। अनि त्यहाँ चाहिँ एउटा ग्रुप गरेर बसोबास गर्यो। बसोबास गरेपछि कहाँ बसेको भन्दा सिक्किमको मान्छेको जग्गामा हामी बसेको भन्यो क्या, सिक्किम गएको मान्छेको जग्गामा हामी बसेको भन्यो उसले क्या।
अँ अँ
सिक्किम गएको भनेको भनेपछि अनि सिक्किमको सुकुम्बा त्यो मान्छेहरू चाहिँ केही नभएर त्यो जग्गामा बस्या होइन।
नयाँ परिभाषा तपाईँको यो त।
परिभाषा त्यही हो क्या, परिभाषा मात्रै हो त, अनि असत्य कुरा हुन्छ त?
सत्य हो यो।
कुरा भनेको ठेट हुन्छ
यो त्यो मान्छेको नाम के थियो डाक्टर साहब?
हजुर।
त्यो मान्छेको नाम के थियो? त्यो सबै थाहा छ डिटेल हजुरलाई?
ग्रुप भने मैले है, त्यो ग्रुप आएर त्यो खाली जग्गामा बस्यो, त्यो जग्गा चाहिँ सिक्किम गएको मान्छेको थियो क्या, त्यो मान्छे फर्केर आएन, नआएपछि यहाँ कहाँ बसेको भन्दा हामी चाहिँ सिक्किम गएको मान्छेको जग्गामा बसेको भनेर सिक्किम भन्दा भन्दै सुकुम्बासी भयो, प्रचलन भयो।
गुरु भन्नुभयो। ए अँ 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 त्यसलाई सुकुम्बासी, अँ सुकुम्बासी भन्ने प्रचलन भयो।
नभए त कसलाई थाहा छ त सुकुम्बासी भने?
होइन किन यो दुर्गा प्रसादलाई सुकु र हुकु भन्छन् उनी त, सुकुम्बासी र हुकुमबासी भन्ने त्यो दुईटाको लडाइँ चाहिँ गराउँदैछन् उनले, सुकु र हुकु।
त्यो उसको कुरा भयो, त्यो व्यक्तिगत कुरामा म जान्न होइन।
हजुर
ऊ अब व्यापारी मान्छे, जहाँ फाइदा हुन्छ त्यहाँ कुरा गर्ने मान्छे हो, म त व्यापारी होइन नि हजुर, होइन।
अँ होइन होइन, तपाईँ जे सत्य छ त्यो कुरा तपाईँ ठ्याक्कै बताउनुहुन्छ।
त्यो कुरा क्लियर छ मेरो होइन। अब रह्यो कुरा के, तपाईँले भनेको
यो 100 दिनमा यो सरकारले केही गर्न सकेन, यो सरकार असफल सरकार हो, यो सरकारलाई चाहिँ
35 वर्षमा नभएको काम 100 दिनमा गर्यो, 35 वर्षमा नभएको काम।
यो चाहिँ पुराना दलहरूले त्यही भनिरहेको छ नि त, यो सरकारले केही गरेन भनेको छ।
पुरानो दल त उसले त जे पनि भन्छ नि, ऊ प्रतिपक्ष हो, उसको धर्म हो, उसको धर्म हो, तर जनताले पत्याउनु पर्यो नि।
अनि असत्य भन्ने त त्यो धर्म अन्त असत्य भनिदिने।
ए सर, म कम्युनिस्टको आन्दोलन गरे मान्छे, मैले बालेनलाई सपोर्ट गरिरहेको छु, सुदनलाई गुरुङलाई सपोर्ट गरिरहेको छु। पहिला पहिला मन्त्री कतिजना थिए?
कम्युनिस्टबाट धेरै थिए, उनले घटाएर 17मा ल्याए,
अनि त्यो के हो?
त्यो सुधार होइन त। नयाँ चाहिँ मन्त्रालयलाई नयाँ नयाँ मन्त्रालय थपेको देखियो।
त्यो सुधार हो नि, सुधारको बाटो हो नि।
हो, आफ्नो आफ्नो दलको मान्छेलाई पनि नहुँदा पनि उनले ल्याएर चाहिँ महावीर पुनलाई चाहिँ मन्त्री बनाउनु भयो, गर्नुहोस् भन्नुभयो।
अनि त्यो अर्को कुरा बुझ्नुहोस्, अर्को कुरा बुझ्नुहोस्, त्यहाँ एकजना मान्छेले आफ्नो स्वास्नीलाई स्वास्थ्य मन्त्रालयमा नियुक्ति गरेर थाहा छ तपाईँलाई?
त्यो त जागिरै गयो बिचराको, दीपकजीको,
2 दिनमै जागिर फालिदियो। पहिला त्यो हुन्थ्यो, अनि पहिला त्यस्तो हुन्थ्यो।
दीपक शाहको त।
यही हो सुशासनको सुरुवात भनेको। त्यसो भएर यो युवाको सरकारलाई
होइन, फेरि अहिले त फेरि यो के अरे कुमार बेनको चाहिँ को को चाहिँ आफन्तहरूलाई चाहिँ नियुक्त गर्ने, फेरि चाहिँ को को चाहिँ शिक्षा मन्त्रीको आफन्त पर्यो भनेर चाहिँ अहिले त एकदमै इस्यु उठाइरहेछ नि डाक्टर साहब, फेरि के हो नि त?
होइन, इस्यु उठ्नु त ठिकै हो, इस्यु उठ्नु भनेको उनीहरू सचेत पनि हुनु हो।
अँ
कुरा बुझ्नु भएन, म त कुरा उठाउँछु नि त, तर एकैचोटि बालेनलाई नराम्रो भन्न सक्ने त कसैको क्षमतै छैन।
हजुर, बालेनले आफन्त कसैलाई केहीमा राखेको छैनन्, रविले आफन्त कसैलाई राखेका छैनन्।
को छ त भन्नु नि त यो हो भनेर।
उहाँको त के रविजीको बालेनजीको श्रीमती क्यापेबल छ नि त, हेर्ने हो भने त उनले राख्न सक्थे त आफ्नो केहीमा, तर केहीमा राखेको देखिएन।
तपाईँलाई थोरै कुरा गरौँ है। अहिलेको सरकारले सुशासन दिन भरमधुर पहल गरेको छ। 100 दिनमा धेरै त्यस्ता खाकाहरू मैले अहिले बताइसकेँ है, बताएँ, के के बताएँ।
हजुर,
थोरै थोरै भए पनि सहकारी पीडितले चाहिँ पैसा फिर्ता पाउनु, 600 भन्दा बेसी मान्छे सम्पत्ति शुद्धिकरणको मुद्दामा
अँ कराब व्यापारी
क्रापज्याप हुनु, अनि विष्णु पौडेल जस्तो मान्छे पौरव हुनु, होइन।
हुनु, अह
अब तपाईँको गिरिबन्धु टी स्टेटको फाइल खुल्दैछ, यो पद्म अर्याल भन्ने आइमाईलाई तुरुन्तै पौरव गर्नुपर्छ।
माननीयज्यू हुनुहुन्छ उहाँ त अहिले
त्यस्ता माननीय छोड्नुहोस् न, त्यस्ता माननीय त्यो समानुपातिको माननीय माननीय हुन्छ।
त सिस्टमबाट आउनुभएको हो त उहाँ माननीयज्यू।
त्यो सिस्टमको कुरै छोड्नुहोस् न, यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ।
अँ होइन, उहाँले के गर्नुभयो त? उहाँले राम्रै गर्नुभएछ छैन डाक्टर साहब?
के हो त्यहाँ पद्म अर्याल कोही होइन हजुर।
के गर्नुभयो
अनि अस्ति मलाई उहाँले गिरिबन्धु टी स्टेट बेच्ने एक नम्बरको महिला त्यही हो।
देशमा के हानि गर्नुभयो उहाँले? के चाहिँ होइन, उहाँले त आफैले त कुरा उठाउनु त भनेर त उहाँले आफै चाहिँ बोल्नुभएछ त संसदमा त,
सरकारी जग्गा बेच्ने, पूर्जा बनाइ बनाइ बेच्ने लाई
उठाउँ उठाउँ अनुसन्धान गरौँ, कारबाही गरौँ भनेर उहाँले भन्नुभयो।
म तपाईँलाई एउटै मात्र कुरा भन्छु, यो देशमा जसले होइन पन्ना बाहुनलाई भोट हाल्छ, जसले मधेसीलाई भोट हाल्छ, त्यो मान्छे कुकुरभन्दा पनि तल्लो लेभलको, किनकि उसले आफ्नो हैसियतै बुझेन, म के हो भन्ने नै बुझेन।
हजुर, अँ अँ मान्छेलाई कुकुरसँग तुलना नगर्नु डाक्टर साहब यार।
तपाईँले के के बुझ्नुपर्छ थाहा छ भोट हाल्दा?
भन्नुहोस् त ठ्याक्कै।
तपाईँले आफ्नो जीवनै बरु जीवन यो हात काटेर फाल्नुहोस्, यिनीहरूलाई भोट नहाल्नुहोस्। किन थाहा छ?
तर मधेसकै
गाली आउँछ थाहा छ मलाई,
प्रधानमन्त्री हुनुहुन्छ अहिले
यो त अहिले भर्खरै भएको, अब फेरि हुन्छ नि।
रवि बाहुन नै हुनुहुन्छ फेरि, रवि लामिछाने,
को होइन हजुर, होइन।
सस्मित पोखरेल,
यहाँ बाहुनको आफ्नो आफ्नो परिभाषा छ हो।
पन्ना बाहुन भन्नुभयो तपाईँले, के हो यो पन्ना?
पन्ना बाहुन भनेको चाहिँ इन्डियाबाट आएको, मुगलले लखेटेको होइन।
अनि उहाँहरू त कहाँबाट आउनुभयो?
यहाँ हो, त्यही भएर भाषा बुझ्नुपर्छ कि हजुर। यहाँ जय यो सुवेदी बाहुनको 2600 वर्षभन्दा पुरानो इतिहास छ है।
उहाँहरू ओरिजिनल यहाँको हो, राइट?
हो, यहाँको रैथाने बाहुन पनि छ नि।
छन् छन्।
अनि त्यो पन्ना बाहुनले गर्दा बिचरा यो बाहुनहरूले उहाँ पश्चिमतिर कन्दनीमा जुम्राई जुम्राई हिँडेको ती दुई छाक खान नपाउने बाहुनले गाली खाइरहेछ। तर बाहुनले गाली मैले गर्दिनँ म है। उहाँ असनमा भारी बोक्ने सबै छेत्री बाहुन, तपाईँ अहिले लगेर देखाइदिउँ म, कति गरिब छन्, खै तिनको हित गऱ्यौँ।
हो, छ छ छ छन्, टन्नै छन्। हो।
अनि त्यो आफै ठुलो मान्छे भइरहेछ फेरि है, आफू जाँड खाएर नालीमा घोप्टो पर्छ अनि कस्तो दमाई कामी जस्तो रहेछ भन्छ। आफू जाँड खाएर तपाईँको क्षेत्रीयले जाँड बनाउँछ, क्षेत्रीयले जाँड खान्छ, उसको पेसै जाँड बनाउने खाने हो।
खाने।
जो खस सभ्यता, खसाङ सभ्यता, खस राज्य नै खाइदियो र जनै लगाइदियो, अनि काजी बनिदियो, ठुलो मान्छे भएर खपिसक्ने गरेन, आफ्नो राज्य गुमायो होइन।
अँ
यहाँका अधिकांश क्षेत्रीयहरूलाई उहाँहरूलाई मेरो निवेदन, हजुरहरूको खसाङ राज्य खोज्नुहोस् है, खसाङ राज्य खोज्नुहोस् है।
अँ
तपाईँ हामी मूलवासी हो, यो देश मूलवासीको हो, मूलवासी भनेर संविधानमा लेख्नुपर्छ भनेर आवाज उठाउन उहाँहरूलाई म अनुरोध गर्छु। र अर्को कुरा पनि मेरो यो आर्य खस समुदायलाई मेरो एउटा निवेदन, हामी पहिला नेपाली हौँ भनेर बुझ्नु पर्यो।
भन्नुहोस् त। अँ अब सबै हामी नेपाली नेपाली भन्नु पर्यो।
पहिला हामी नेपाली, तपाईँ यहाँबाट दुबई जानुभयो भने त्यहाँ बाहुन भए पनि दलित भए पनि नेपाली भन्छ, तर यहाँ आइसकेपछि बल्ल अनि जात व्यवस्थामा हामी सुरुवात हुन्छौँ।
हो
त्यो जात व्यवस्था गर्ने चिज यो हो,
अँ हो पक्कै डाक्टर।
यो जात व्यवस्था गराउने नै यो हो।
ओहो अँ
यसले तामाङलाई मासिने जात भनेर लेख्छ, यसले काटी मारे पनि खतबात नलाग्ने भनेर लेख्छ यसले, बुझ्नुभयो? अब यसले के भन्छ, हामी सबै मानव जाति एक हौँ, दुःख पाएकोलाई सहयोग गर्नुपर्छ भन्छ यसले, है।
के भन्छ? एकै हौँ, सहयोग गरौँ हो भन्छ भन्छ।
यसले के भन्छ, मलाई मात्रै ले भन्छ यसले, है। अनि श्राद्ध गर्दा उयो पढ्नुपर्छ,
गरौँ पुराण
है। यसले के के माग्छ
श्राद्ध मात्र यो त मान्छे बितेपछि पनि गर्छ होइन?
सुन्नुहोस्, के के माग्छ।
अँ
दाता दुःख नाश गर्ने हुनाले यो अवश्य सुन्ने पुराण कस्तो हो भने पुण्यलाई दिने, पवित्र भएको पापलाई नाश गर्ने, सुन्नेहरूलाई मनोरथ पूर्ण गर्ने भएकोले अवश्य सुन्नुपर्छ।
पर्छ।
अरू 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 सुन्नेहरूले ब्राह्मण भए विद्या पाउँछ, क्षेत्री छ भने पृथ्वीको पालन गर्ने हुन्छ, वैश्य छ भने धनी हुन्छ, शूद्र चाहिँ पनि अनेक पापदेखि शुद्ध हुन्छ। अब सुनेर वाचक पुराण भन्ने अब यो पण्डित भनौँ अब, है। पण्डितलाई धनहरू पूर्वोक्त सैयाका सम्पूर्ण सरजामहरू दिनुलाई हेर्नुहोस् यहाँ, धनहरू पूर्वोक्त सैयाका सम्पूर्ण सरजामहरू दिनु नत्र सफल हुँदैन, नत्र सफल हुँदैन रे।
अँ
अब सुन्नुहोस् यता, पहिले पुराणलाई पूजा गरोस् भनेको यसलाई पूजा गरोस् भन्यो, पूजा गरोस्, उहाँपछि वाचकलाई वस्त्र गहना गोदान, गोदान भने गाईदान, वस्त्र भनेको लुगा, गहना भनेको बुझिहाल्नुभयो।
गाईदान।
अझ यो गहना मात्रै भनेन, यहाँ बुझ्दैन भने यहाँ सुनै भनेर भन्यो क्या। दक्षिणाहरूले सुवर्ण, यहाँ सुवर्ण भन्यो, सुवर्ण भनेको सुन, सरजामहरू दिनु नत्र सफल हुँदैन। यो यत्रो यत्रो दान गरेर भने सफलै हुँदैन अरे के। अब हेर्नुहोस् है, यहाँ दान कसरी माग्छ थाहा छ? अन्नदान, सुवर्णदान, भूमिदान, दानहरू धेरै पुण्य फल दिनु। अझ कस्तो पनि भनेको छ थाहा छ यसले त, यसले चाहिँ के भन्छ थाहा छ? उसलाई मनपर्ने चिजहरू तुरुन्तै दिनु, कर लाई दिनु उसलाई मनपर्ने चिज भनेर लेख्छ। यिनीहरू त मुगलले लगेटेर आएको यहाँ, यिनीहरू चाहिँ केही पनि छैन। जहाँ 20 घर हुन्छ के भन्छ थाहा छ? एउटा विद्वान पत्रकारले एउटा ब्राह्मणलाई प्रश्न सोध्यो,
भन्नुहोस् त के सोधे?
तपाईँ मरेको मान्छे जिउँदो मान्छे स्वर्ग गएकै छैन, मरेको मान्छे फर्केर आएको छैन, अनि यत्रो सम्पत्ति लगेर अनि हुन्छ चाहिँ उसले चाहिँ भन्ने के त?
अँ
स्वर्ग पुर्याएको प्रमाण त हुनु पऱ्यो नि, पऱ्यो कि परेन?
अँ पऱ्यो पऱ्यो।
पऱ्यो नि। अहिले तपाईँले लाखौँ लाख रुपियाँ दान लान्छ, दर्ता पनि छैन
ट्याक्स दिनु पऱ्यो सरकारलाई।
है। अनि उसलाई बा हुन् भन्नुपर्ने, बा भनेको त आमाको पोइ भने हो नि।
अनि डाक्टर साहब तपाईँलाई त यो धर्मशास्त्रको अपव्याख्या गर्छन् भनेर आरोप छ त डाक्टर साहब, के हो तपाईँलाई?
त्यस्ता झारेले जेसुकै भन्नु न, बिना प्रमाण देशको जनता लुट्ने यस्ता किताब पढेर। यो भैँसीको गोबर नभइकन यो कभरै बन्दैन हजुर।
हिन्दूको शास्त्रले त अपव्याख्या गर्ने डाक्टर साहब हुनुहुन्छ भनेर भन्छन् धेरैले,
हिन्दू होइन नि, तपाईँ हिन्दू भन्नुहुन्छ, को हिन्दू होइन नि, को हिन्दू भन्नु न, हिन्दू चाहिँ को?
सनातनी भनौँ वा ऊ भनौँ। अब यो शास्त्रमा त हिन्दू नै लेखेको छ नि, तपाईँ भन्नुहुन्छ आफै।
यो के हो, के हो यो?
यो त वेद हो डाक्टर साहब।
अनि हिन्दूको पाठ्यक्रम के हो?
हिन्दू त यो तपाईँले भन्नुहुन्छ त वेदमा त कहीँ छैन।
जब जो मान्छेले यो किताबलाई वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार गर्नु भनेर बुझ्दैन नि, त्यो ठग हो भनेर बुझ्नुहोस्।
अँ
मैले जस्तो सिकाउनु पर्यो, यो किताब नराम्रो होइन,
अँ अँ होइन।
अध्ययन चाहिँ कस्तो गर्ने भन्ने कुरा हो।
ओहो
तपाईँको बाउको श्राद्ध तपाईँ 365 दिनै गर्नुहोस् न,
प्रत्येक दिन गर्नुहोस्।
म नगर भन्दिनँ, तर बुझेर चाहिँ गर्नु पर्यो नि।
अँ
छिमेकीलाई देखाउन दान दिने, बाउ जिउँदो हुँदाखेरि खाली खुट्टा हिँड्छ, टाले सुरुवाल लाएर, मेरै आँखाले मेरै गाउँको मान्छे कति देखे,
जिउँदोमा के गर्ने, मरेपछि गर्ने?
मरेपछिको त्यसको अर्थ रहन्छ के? अर्थ हुन्छ के?
जिउँदोमा त उसमा लडेर राख्छन् डाक्टर साहब,
वृद्धाश्रममा अहिले त वृद्धाश्रम त त्यो पनि खाली छैन, सबै प्याक।
आश्रममा लगेर राख्छन्।
तपाईँले भनेको जस्तो कुरा होइन के हजुर, यो यसले ज्ञान दिने हो के, ज्ञान दिने हो, यो विज्ञान हो।
तर यो
होइन, शास्त्र त हजारौँ वर्षदेखि पढ्यो, किन त यो समाज चाहिँ यो देश विकास भएन भन्ने भनाइ भयो डाक्टर साहब। यहाँ अब शास्त्र धेरै पढियो,
यस्तो भयो कि हजुर, यस्तो भयो, यस्तो भयो। तपाईँको थाहा छ यो बाइबल छ नि, यो बाइबलले यति राजनीति गर्छ, तपाईँहरू भन्नुहुन्छ राजनीति गर्दैन, म भन्छु यसले राजनीति गर्छ, खतरा राजनीति गर्छ है।
सारा संसार चलाइरहेछ, के गर्छ ल भन्नुहोस् त, बताउनुहोस् त।
कुन देशलाई कहाँ पुर्याउने यसलाई सब थाहा छ।
थाहा छ, थाहा छ हो र। अमेरिका कहाँ पुग्यो?
युक्रेन कहाँ पुर्याइदियो,
युक्रेन त अब रसातलमा पुगिसक्यो।
बङ्गलादेश कहाँ पुग्यो,
बङ्गलादेश त
होइन? यो
बङ्गलादेशमा यो पढ्छ र कुरान पढ्छ नि डाक्टर साहब,
कहाँ कुरान मात्रै पर्छ र हजुर?
यो पनि पढ्छन् त्यहाँ त बहुसङ्ख्यक।
नेपाललाई अहिले यहाँ पुर्याइदिएको कसले? यसैले हो हजुर।
कसरी पुर्यायो डाक्टर साहब यसको भन्नुहोस् त ल, के हो यो व्याख्या सुनौँ।
म भनिदिउँ, एमसिसी कसको? अमेरिकाको।
अमेरिकाको त
एसपिपी कसको?
कसको यो?
अमेरिकाको।
अमेरिकाको।
बुझ्नुभयो? सेनाले साथ दिएन। यहाँको बाहुन के बाहुन, यहाँको क्रिस्चियनको पास्टर पनि त्यही बाहुन छ, छैन भन्नुहोस्।
मन्दिरमा पनि त्यो बाहुन छ भन्ने खोज्यो।
अब मन्दिरमा पनि त्यही बाहुन हरेराम भनेर मागिरहेछ बाहिर, त्यही मन्दिर छ मागे भएको, मन्दिर उसको होइन। तपाईँको पशुपतिको मन्दिर बुद्धिस्ट हो, हेर्नुहोस् हो।
बुद्धिस्टको थियो अरे भन्ने।
अहिले पनि त्यहाँ बुद्धको यो चैतको के यो कृष्ण पक्ष कि के पक्षमा त्यहाँ बुद्धको मुकुट लाउनुपर्छ।
हजुर।
विरूपाक्ष भन्ने त्यहीँ छ। यो पशुपतिको आर्यघाट भन्ने शब्द हटाउनुपर्छ,
के राखिन्छ डाक्टर साहब? ल
त्यसको समाधि स्थल भनेर राख्नु पर्यो। त्यो बाहुनको होइन नि, आर्यको होइन नि।
सबै धर्मको मान्छे।
जो विदेशी भएर यहाँ नेपाल आएको अनि मान्छे बोल्ने ठाउँको नाम आर्यघाट राख्ने,
आर्यहरूलाई त्यहाँ जलाउने
आर्यहरू यहाँकै होइन, आर्य किन जलाउनु दिने? तपाईँ जलाउनु नदिने भने होइन।
होइन, नेपालको नागरिकता भइसक्यो, अब नेपाली भएपछि त दिनु पऱ्यो डाक्टर।
घाटको नाम चाहिँ किन आर्यघाट लाउने? राईघाटलाई गाईघाट राखिदियो हेर्नुहोस्।
रायगढलाई गाईघाट राखिदियो।
उदयपुरमा राईघाट थियो, गाईघाट राखिदियो। अब राई मादल बजाएको बजाइ उता आफ्नो इतिहास बाहुनले मेटिदिइरहेछ, केही थाहै छैन।
यो सत्य हो डाक्टर साहब?
असाध्यै हो त नि। उदयपुरमा त्यो राईघाट थियो पहिला,
छ त। उदयपुरको चाहिँ सदरमुकाम चाहिँ गाईघाट अहिले पनि छ त।
अहिले पो गाईघाट छ त, पहिला त्यसको नाम राईघाट हो।
राईहरू बस्नुहुन्थ्यो त्यहाँ पहिला।
राईहरूको घाट थियो अनि बाहुनले गाईघाट राखिदियो।
ओहो।
बुझ्नुभयो? यस्ता नामाकरण त कति कति यहाँ।
अनि यो होइन, यो बहुसङ्ख्यले त अल्पसङ्ख्यले त हेप्छ नै त्यो त।
अनि चुनावै तपाईँले त्यही गर्नुभएको छ त, चुनावै त्यही गर्नुभएको छ त।
चुनाव त अब चाहिँ जनताले चाहिँ भोट हाले यहाँसम्म पुर्याए।
हो, त्यही भएर नि भोट नदिनुहोस् भने।
अनि भोट नदिए त अनि कसरी चुन्ने त? एउटा प्रक्रिया विधि त चाहियो त यो देशमा।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान
रासपाले गरिरहेछ त त्यो त। त्यो बाँकी छ। अनि तपाईँ रासपालाई सपोर्ट गरेर चाहिँ किन यो गर्न सकेको छैन अहिले बताउनु त?
उनीहरूले गरिरहेछ त होइन। मैले राष्ट्रपति भने उनीहरूले प्रधानमन्त्री ल्याए, मैले राष्ट्रपति भने एकदमै एकदमै छ त्यहाँ।
तपाईँको मुद्दा सबै रासपाले गरिरहेछ
अहिले जति पनि म मिडियामा बोलेको अहिले भर्खर हो त, मेरो होइन, कम्युनिस्ट चाहिँ बरु राष्ट्रिय स्वतन्त्र पार्टी हो,
भनेपछि कम्युनिस्टहरू अब रासपा गए हुन्छ भन्ने हो? प्योर कम्युनिस्ट राष्ट्रिय स्वतन्त्र पार्टी।
बरु त बालेन रहेछ कम्युनिस्ट। कम्युनिस्ट खोइ बाउको ऊ केही गरेन उसले, खोइ त।
अनि काङ्ग्रेसमा पनि धेरैजना गएछन्।
जो कम्युनिस्ट हुन्छ नि तपाईँको, कम्युनिस्टको नेता हुँ भन्छ, वडाको सदस्यले सम्म पनि यदि सही कम्युनिस्ट हो भने उसले बाबुबाजेको क्रिया गर्दैन, गर्न पाइँदैन। त्यो भनेको यो हो बाइबल। कम्युनिस्ट भनेको क्रिस्चियन, क्रिस्चियन भनेको जति कम्युनिस्ट छन् नि ती सब क्रिस्चियन हुन्। यी सबै क्रिस्चियनको पैसा खाएका दलालहरू हुन्। अमेरिकाले पैसा दिन्छ कि दिँदैन?
क्रिस्चियन के अरे कम्युनिस्ट हुनु त पैसा आउँछ डाक्टर साहब?
अनि अमेरिकाले पैसा दिन्छ कि दिँदैन?
कहाँ दिन्छ? त्यतिकै दिन्छ। त्यति तपाईँले अरूलाई पैसा दिनुहुन्छ, के स्वार्थ हुन्छ त? काम गरेपछि पैसा चाहिँ दिने हो।
होली वाइन खानेको
तपाईँहरूको कम्युनिस्ट नेता चाहिँ केपी ओली होइन?
बास। त्यसै भएर यता आउँछ कृष्ण कृष्ण सीताराम भन्छ, मन्दिर आउँछ, रुद्राक्ष माला लाउँछ, उता जान्छ टाई र सुट लाएर जय मसी भन्छ लुसुक्क। अनि उता पनि दोबार्छ, यता पनि दोबार्छ, त्यसकै नाम हो बाहुन।
त्यो त कोरियन झुटा शिक्षकले चाहिँ गरेको कार्यक्रममा उनी फसे, त्यहाँ फसाइयो भनिरहेछन् उनी।
ए फसेर फसायो भन्ने नि हुन्छ।
त्यही भनिरहेछन् उनीहरू। कहाँ ल्याएर चाहिँ एक लाख डलर दिए, त्यहाँ
मलाई कसैले फसाउन सक्छ? त्यो पैसा दियो गयो,
$1 लाख आयो भन्छ नि त, 1 करोड होइन कति हो?
त्यो हो।
तपाईँको Rambar Thapa Badal Christian, doctor Baburam Bhattarai Christian, Madhav Nepal Christian, Bamdev Christian, KP Sharma Oli Christian, यी जति पनि क्रिस्चियनहरू त तपाईँ हामीले थाहा पाउँदैनौँ होइन। यी क्रिस्चियन हुन् हेर्नुहोस्।
चर्चै जाँदैन, कहिले आएको देखिन्न डाक्टर साहब।
चर्च तपाईँ ऊ ठुलो किन आउँछ?
आउनु पऱ्यो नि त, कसरी क्रिस्चियन हुन्छ? बप्तिस्मा लिनु पर्यो,
यो तल तल मात्रैले बत्तिसमा लिन पर्ने हो, माधव नेपालले पढ्दैन।
प्रभु खानु पर्यो, त्यो होइन।
तपाईँ आफ्नो कुरो ढाँचाले भन्नुहोस् न। अब त गरम पनि भयो, तर मैले बुझ्छु त्यसरी।
त्यसरी बुझ्नु। ल डाक्टर साहब, अब हामी अन्तिममा पनि छौँ, तपाईँको आजको लामो पनि भइरहेछ।
हजुर,
ल अन्तिममा समग्रमा यो देशको विषयमा बताउनुहोस् र त्यसपछि बिटमार्ट। हजुर।
देश त अब कति बचाउनु हजुर, देशको चिन्ता माया ममता आम नेपाली पिपल्सलाई छ होइन, तल्लो वर्गको होइन।
हजुर।
त माथिल्लो वर्गले देश बेचिसके, महाकाली बेचे, सुस्ता बेचे होइन, अब गण्डक बेचे, के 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 अब के के बेचे बेचे, कारखाना कल कारखाना बेचे होइन। अब यो सरकारले चाहिँ यो ग्रे जोनबाट हटाएर नेपाली जनतालाई सुस्वास्थ्य र रोजगार, तपाईँको स्वास्थ्य शिक्षा रोजगारको एउटा वातावरण बनाउँछ भन्ने पनि लाग्छ मलाई होइन। देश अगाडि बढोस्, यही नै हो सर मेरो त भन्ने कुरा।
हस्, thank you so much doctor साहब।
हस्, thank you हजुर, नमस्कार।